नेपाल र भारतको सीमा विवादका विषयमा मौन रहेको नेपाली सेना भारतीय सञ्चार माध्यमको भ्रमबिरुद्ध बोलेको छ। केही भारतीय सञ्चार माध्यममा प्रकाशित समाचारलाई लिएर नेपाली सेनाले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। नेपाली सेनाले एक विज्ञप्ति मार्फत भारतीय सञ्चार माध्यम हिन्दुस्तान टाइम्स.कम र TFID.comमा प्रकाशित दुई सामग्रीलाई उद्धृत गर्दै भ्रामक, दुराशयपूर्ण, काल्पनिक तथा निराधार भएको बताएको छ। उक्त भ्रामक समाचार दुई मित्र राष्ट्र तथा विशिष्ट ऐतिहासिक सम्बन्ध भएका दुई सेनाहरूबीचको सम्बन्ध र विश्वासमा नकारात्मक असर पुर्याउने उद्देश्यबाट प्रेरित भएको देखिन्छ, नेपाली सेनाले भनेको छ। ती मिडियाहरूले भारतीय सेना प्रमुख नरवाणेले केही समयअघि नेपालको सीमाका विषयमा दिएको अभिव्यक्ति विरुद्ध बोल्न प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली सेनालाई निर्देशित गरेको उल्लेख गरेका छन्, जुन निर्देशनलाई नेपाली सेनाले सिधै अस्वीकार गरेको जस्तो भ्रम उनीहरूले फैलाएका छन्। राष्ट्रिय एकता थप मजबुत बनाउनु पर्ने वर्तमान परिस्थितिमा नेपालमा विभाजन ल्याउने तथा नेपाली सेनालाई अनावश्यक विवादमा तान्ने कुत्सित मनसायले नेपाली सेनाप्रति लक्षित यस प्रकारको अफवाहहरूमा विश्वास नगर्न सेनाले आम पाठक तथा स्वाभिमानी नेपाली नागरिकलाई अनुरोध गरेको छ। भारतका प्रधान सेनापति मनोज मुकुन्द नरवाणेले कालापानी क्षेत्रमा भारतले बनाएको सडकबारे नेपालले जनाएको आपत्ति अरू कसैको निर्देशनमा भएको केही समयअघि आरोप लगाएका थिए। भारतीय रक्षा मन्त्रालय अन्तर्गतको think tank the Manohar Parrikar Institute of Defence Studies and एनालाइसिसले गरेको एक कार्यक्रममा बोल्दै प्रधान सेनापति नरवाणेले कालापानी क्षेत्रमा नेपाली पक्षले आपत्ति जनाउनु पर्ने कुनै कारण नभएको दावी गर्दै अरूकै निर्देशनमा विरोध भएको दावी गरेका थिए। उनले भनेका थिए, सीमामा मैले कुनै समस्या देखेको छैन। नेपालका राजदूतले कालापानी पूर्वको भूभाग नेपालको हो भनेका छन्। रोड नदीभन्दा पश्चिम छ, त्यही भएर नेपालीहरू केका लागि विरोध गरिरहेका छन् मैले बुझ्न सकेको छैन। नेपाल, भारत र चीनको त्रिपक्षीय बिन्दु तय गर्न बाँकी रहेको उनको भनाइ थियो। केही समय अघि भारतका रक्षा मन्त्री राजनाथ सिंहले धारचुल्लाबाट मानव सरोवर जोड्ने सडकको ट्र्याकको उद्घाटन गरेका थिए। त्यसअघि त्यो क्षेत्रलाई आफ्नो नक्सामा समेटेर भारतले नयाँ नक्सा जारी गरेको थियो। भारतले नेपाली भूमिमा एकपक्षीय रूपमा सडक बनाएको भन्दै नेपालले आपत्ति जनाउनुका साथै नयाँ नक्सा जारी गरिसकेको छ। नेपालले नक्सा जारी गरेपछि भारत हच्केको छ, वार्ताबाट समस्या समाधान गर्न तयार रहेको वक्तव्य दिइरहेको छ। तत्कालीन भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूको आग्रहमा कालापानीमा भारतीय सेना बस्न दिएको त्यो समय नेपाल सरकारमा रहेकाहरूले बताइरहेका छन्। एक छिमेकी देशका प्रधानमन्त्रीले राजा महेन्द्रलाई पत्र लेखेर केही समय सेना राख्न दिन आग्रह गरेको तत्कालीन श्री 5को सरकारका गृहमन्त्री विश्वबन्धु थापा बताउँछन्।
अब नेहरू यहाँ सल्लाह गरे फेरि आफ्ना पट्याउ मान्छेसँग, यस्तो नेहरूले भन्छ के गर्ने, अब नेहरू जस्तोले भनेपछि कहाँ बस्छ, त्यो दुःख पाएको बेला छ त्यसलाई अहिले किन जिस्काउने, हामीलाई पनि दुःख थियो। फेरि यहाँ काङ्ग्रेसहरू गएर हल्ला गरेर कहिले कहाँ कहिले कहाँ फौज अहिले ल्याइदिएका थियो, त्यो त पञ्चायती काल हो नि त। त्यस कारणले हामीलाई पनि उनीहरू खुसी पार्नुपर्ने र हुन्छ भनेर हामी दियौँ।
एक छिमेकीलाई अप्ठ्यारो पर्दा सहयोग गरिएकाले सहज अवस्थामा आफै त्यहाँबाट हट्नुपर्ने उनको भनाइ छ। थापा भन्छन्, भूकम्पमा छिमेकीको घर भत्कियो, मेरो आँगनमा आश्रय मागे, मैले दिएँ। के उनीहरूले मेरो आँगन कब्जा गर्न मिल्छ? हो, यो मामला पनि त्यस्तै हो। यो मामलामा चीनले कुनै प्रतिक्रिया जनाएको छैन। यस विषयमा बेजिङ गम्भीर अध्ययनमा रहेको बुझिएको छ। चीनका लागि पूर्व नेपाली राजदूत महेश मास्के चीनले यस्तो विषयमा हत्तपत्त प्रतिक्रिया नजनाउने बताउँछन्। मास्के भन्छन्, चीन प्रमाण लिएर मात्र बोल्छ, उनीहरू आफ्नै कूटनीतिक पद्धति छ, उनीहरू प्याच्च बोल्दैनन्, उनीहरूले गम्भीर रूपमा हेरिरहेको मलाई लाग्छ।
बेजिङको एउटा कूटनैतिक पद्धति प्रक्रियाहरू नै म कस्तो देख्छु भने उहाँहरू प्याच्च बोलिहाल्नुहुन्न।